नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गर्यो गोर्खा नागरिकता दिवस पालन। पाकिस्तानी सेनाले चलाएको गोलीबारीमा डुवर्सका वीर सपुत बने शहीद। सिगा जल विद्युत परियोजनाको ड्याम खोल्दा लोदुङवासीलाई ठूलो क्षति। अब समाचार विस्तारमा। भारत सरकारले भारतमा बसोबासो गर्ने गोर्खाहरूलाई नागरिकता दिवस प्रदान गरेको उक्त दिनलाई स्मरण गर्दै आज 23 अगस्तका दिन गोरामोमो कालिम्पोङले नागरिकता दिवस पालन गर्यो।
3 अगस्त 1988मा भारत सरकारले एउटा ग्याजेट नोटिफिकेसन जारी गरेर भारतमा बसोबासो गर्ने गोर्खाहरूलाई भारतीय नागरिकता प्रदान गरेको दिनलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गोर्खाहरूको नागरिकता दिवस पालन गर्दै आइरहेको छ भने आज 23 अगस्तको दिन गोरामोमो कालेबुङले सोही नोटिफिकेसनको प्रतिलिपि जनसाधारणमा वितरण गर्दै नागरिकता दिवस पालन गरियो। शुक्रबार कालेबुङ गोरामोमो कार्यकारिणी समितिका सदस्यहरूले डम्बर चौक, थाना डाँडा लगायत विभिन्न ठाउँमा मानिसहरूलाई उक्त दस्तावेजको प्रतिलिपि वितरण गरेका छन्। गोरामोमो नेताहरूले यस दिन शिरमा हेलमेट लगाएर उक्त दस्तावेजको प्रतिलिपि वितरण गरेका थिए। गोरामोमो कालेबुङ प्रवक्ता प्रकाश सुब्बाले जसरी यो हेलमेट लगाउनाले शिरको सुरक्षा हुन्छ, त्यसरी नै सन् 1988 को उक्त ग्याजेट नोटिफिकेसनले गोर्खाहरूको भारतीय नागरिकतालाई सुरक्षित गरेको बताएका छन्।
मानिसहरूमा अझै अन्यलता कतिहरू देख्छौँ र यो एउटा जुन चाहिँ ग्याजेट भएर निक्लिएको छ, यो ग्याजेटलाई चाहिँ आज हामी समक्ष पहिला पनि हामी वितरण गर्दै आएको हो, तथापि अझै पनि हामीले यो आफ्नो रुटिन वर्कलाई चाहिँ निरन्तरता दिनु यो र यो चाहिँ एउटा एकदमै ठुलो डकुमेन्ट हो। यो चाहिँ हामी सबैले नै चाहिँ डकुमेन्ट चाहिँ राख्नुपर्छ भन्ने हामी निवेदन गर्न चाहन्छौँ। र आजको यो खुसीको दिन हो, हामी भारतीय भएको त्यसैले गर्दाखेरि हामी सुभाष घिसिङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो 23 अगस्त 2019को यो कार्यक्रमको पक्षबाट पनि अनि उनी जस्ता प्रतिभाशाली व्यक्ति फेरि यहाँनिर उनी अवतरण भएर चाँडै फेरि गोर्खा जातिको कल्याणको निम्ति चाँडै आओस् भनेर पनि आज हामी त्यो उनलाई प्रार्थना पनि गर्न चाहन्छौँ। र आजको विशेष काम लिएर चाहिँ हाम्रो यहाँनिर प्रकाश भाइ जो हुनुहुन्छ, प्रकाश सुब्बा, उहाँ हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ता हुनुहुन्छ र उहाँले नै यसबारेमा आजको बारेमा तपाईँहरूले स्पष्ट पार्नुहुनेछ।
विशेष 22 अगस्त अनि 23 अगस्त सम्पूर्ण भारतभित्र बसेका, सम्पूर्ण छरेर बसेका, विभिन्न राज्यमा बसेका सम्पूर्ण गोर्खा जातिहरू जो छ उनीहरूको लागि यो एउटा ऐतिहासिक दिन हो। 22 अगस्त अनि 23 अगस्त भनौँ भने भारतभित्रको सम्पूर्ण गोर्खाहरूलाई आजसम्म पनि भनौँ भनेदेखि नेपालको बासिन्दा हो भनेर भन्छ र भारतभित्र नेपालीहरू बस्छ भन्ने कुरो भनौँ भने अन्य इलाकातिरको जनताहरूलाई थाहा पनि छैन। तर अतुल्य सुभाष घिसिङज्यूले जुन तरिका 22 अगस्तको दिन जुन डिजिएसए एकर्ड साइन भयो र त्यसले चाल पाके अरे यो आन्दोलन गरेर भारतभित्र पनि त गोर्खाहरू रहेछ त। तर एउटा दुःखको कुरो के हो भनेदेखि त्यो 1988 सालसम्म हामी भारत नेपाल मैत्री सन्धि 1950 सालको धारा 7 को जुन चाहिँ रेसिप्रोकल बेसिसको आधारमा थियौँ, आज त्यो 1988 सालमा हामी रेसिप्रोकल बेसिसकै आधारमा बस्यौँ। तर जुन डिजिएसए एकर्ड भएको ठिक भोलिपल्ट 23 अगस्तको दिन भारत सरकारले एउटा ग्याजेट नोटिफिकेसन निकालेर भारतीयहरू पनि गोर्खाको गोर्खाहरू, भारतीय गोर्खाहरू पनि मतलब भारतको सिटिजन हो भनेर जुन एउटा ग्याजेट नोटिफिकेसन निकाल्यो र यो ग्याजेट नोटिफिकेसन निकाल्नु भनेको कुरो यो ठुलो महान उपलब्धि हो र यसलाई हामीले भुल्नु हुँदैन। यो एउटा रक्षा कवच हो हाम्रो निम्ति।
युद्ध विरामको नियमलाई उल्लङ्घन गर्दै आज बिहान प्राय 4:30 बजे पाकिस्तान सेनाले चलाएको गोलीबारीमा डुवर्सका एक वीर सपुत नायक राजीव थापा शहीद बनेका छन्।
उक्त गोलीबारीमा 53 GR नायक 5456852 राजीव थापालाई दुश्मनको गोली लाग्दा आशंकाजनक अवस्थामा जम्मू ल्याई पुर्याउँदा राजीवले वीरगति प्राप्त गरेको भारतीय सैन्य सूत्रबाट थाहा लागेको छ। यता राजीव थापा शहीद बनेको सूचना राजीवको परिवारमा सबै सदस्यहरूलाई सोझै दिन नमिल्दो परिस्थितिबीच परिवार सदस्यहरूले विलाप गरिरहेको स्थितिमा सम्पूर्ण गाउँलेहरू स्वयं असमञ्जस्यपूर्ण मर्कामा परेको देख्न पाइएको छ।
सूत्रबाट प्राप्त जानकारी अनुसार शहीद नायक राजीव थापाको पार्थिव शरीर शनिबार बेलुकीसम्म घरमा आइपुग्नेछ भने आज यस्तो मार्मिक खबर सुनेर विभिन्न राजनैतिक नेताहरू लगायत समाजसेवीहरू सहित राजीव थापाको वासगृह मेचपाडा 8 नम्बरमा आएर संवेदना तथा सहानुभूति व्यक्त गर्ने क्रम जारी रहेको छ। यसै क्रममा आज यस मार्मिक घटना सुनेर सिलगढी तराई डुवर्स गोर्खा विकास औ सांस्कृतिक बोर्डको चेयरम्यान मोहन शर्मा र समाजसेवी असीम मजुमदारले पनि शहीद नायक राजीव थापाको पितालाई संवेदना दिँदै आफूहरू हरेक मद्दतको निम्ति तयार रहेको बताएका थिए। शहीद नायक राजीव थापाले आफू पछाडि पत्नी खुशबु थापा र भर्खरै 8 महिने दुधमुखे छोरी काव्य थापा लगायत पिता कुमार थापा, आमा रिना थापा, बहिनी रोजी थापा र अन्य दुईजना विवाहित दिदीहरूलाई छोडेर गएका छन्।
लोदुङ खोलामा सञ्चालन भइरहेको 96 मेगावाट सिगा जल विद्युत परियोजनाको ड्याम खोल्दा लवर अम्लोक फेदीमा बसोबास गर्दै आइरहेका 10 परिवारको जमिनलाई क्षति पुर्याएको पीडित परिवारले गुनासो गरेका छन्।
ड्यामको कारणले लगभग 5 हेक्टर भन्दा अधिक खेतीबारीलाई क्षति पुर्याएको उनीहरूको भनाइरहेको छ। गत 6 अगस्त कम्पनीले ड्याम खोलेपछि लोदुङमा बसोबासो गर्ने परिवारहरूलाई ठूलो क्षति भएको छ। त्यस दिनदेखि दिन प्रतिदिन गर्दै अहिलेसम्म लगातार रूपमा पहिरो आइरहेको हुँदा यस ठाउँमा जनजीवन अस्तव्यस्त बनेको उनीहरूको भनाइरहेको छ। यस परिसरमा विशेष घरहरू नरहे पनि धेरै मात्रामा मानिसहरूको कमाई लगाउने जमिन रहेको छ। सिगा जलविद्युत परियोजनाको अडिट 2 मा यसरी पहिरो खस्दा सिगा कम्पनीमा जाने मूल बाटो पनि पूर्ण रूपले बन्द भएको छ। आजसम्म यस्तो दशा थिएन, तर परियोजनाले ठूलो पानी परेको बेला नै ड्याम खोलेको हुँदा यस्तो स्थिति देखा परेको पीडित परिवारले बताएका छन्। सोही दिनदेखि उक्त क्षेत्रमा पहिरो आइरहने गरेकोले लोदुङ गाउँका मानिसहरू पनि त्रासित बनेका छन्। पीडित परिवार पक्षले आज गुनासो राख्दै प्रशासनले निगरानी राखेर क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। अर्कोतर्फ प्रशासनले कम्पनीलाई चेतावनी पनि दिनुपर्ने माग गर्दै ठूलो पानी परेको बेलामा ड्याम नखोल्ने अपिल गरेका छन्। पानी परेको समयमा ड्याम खोल्दा स्थानीयहरूलाई धेरै क्षति पुग्ने कुरालाई कम्पनीले ध्यान राख्नुपर्ने अपिल गरेका छन्।
सोनादादेखि 14 किलोमिटर मुनि बालासन खोलामा बनिएको इन्टेकको ब्रिटिशकालीन पुल जीर्ण अवस्थामा भएकोले निकै जोखिमपूर्ण रहेको छ भने यो झोलुङ्गे पुलमा दुर्घटना हुने प्रबल सम्भावना देखिन्छ।
यही पुल भएर मलट, नागरी, धजे, पुल बजार भएर मानिसहरू सोनादा क्षेत्रतिर आउनुपर्छ भने वारीपट्टि सिडर्स, मुन्डा, बाँसघारी लगायत सोनादाको विभिन्न क्षेत्रका मानिसहरू ओहोरदोहोर गर्ने गर्दछन्। बालासनको यही पुल तरेर मलट, नागरी, धजे, पुल बजार आदि क्षेत्रका विद्यार्थीहरू तथा मानिसहरू सोनादासम्म आउने गर्दछन्। तर वर्तमानमा यो पुल बनिएको अघिल्लो भाग मात्र होइन, काठपात पनि भत्केर जीर्ण बनिसकेको छ भने काठहरू सबै मकिएको कारण पुलमा एकपल्टमा एकजना मात्र हिँड्न दिइएको छ। उक्त पुलमा नै पत्रकारहरू पुगेर स्थानीयहरूसित बातचित गर्दा धेरै गुनासोहरू पोखाएका छन्।
अब यो सर, यो ब्रिज त अब हाम्रो यो इम्पोर्टेन्ट ब्रिज हो। धेरैवटा यहाँनिर 5-6 वटा अब गाउँलाई जोड्ने यो एउटै मात्रै ब्रिज हो सर। अब हामीलाई डर त लाग्छ सर यो ब्रिजबाट हिँड्नु, पुलिस त्यही माथि पुलिसले अब बन्द गरिदिएको ब्रिज हो। र पनि सर अब हामीले यत्रो जोखिम उठाएर पनि अब हाम्रो एउटा पेट पालो गर्नुको निम्ति चाहिँ हामी यो ब्रिज तर्नु चाहिँ हामी एकदम मजबुर छौँ सर। त्यही असुविधा त धेरै भइरहेको छ सर। विशेष गरेर अब यो एउटा मात्रै ब्रिज भएकोले गर्दा सर हामीलाई धेरै नै अब असुविधाहरू भइरहेको छ सर। अहिले सर अब हामी एउटा हाम्रो मजबुरी र अब बाध्यताले गर्दा अहिले फिलहाल त अब हामीले यही ब्रिज हिँड्नु पर्दैछ सर। विशेष धेरैवटा गाउँलाई जोड्ने चाहिँ यही एउटा मात्रै ब्रिज हो सर। त्यो सर अब यो ब्रिज ड्यामेज भएकोले गर्दा अब यो माथि धेरै अब यहाँबाट टाढोमा छ सर ब्रिज। त्यही ब्रिजबाट पनि अब मान्छेहरू समय लगाएर पनि अब उनीहरू हिँड्नु अब मजबुरी छ सर उनीहरूको।
हामीलाई यो पुल हेर्नु लामो पर्छ, तर तलबाट बन्यो भने चाहिँ हामीलाई सजिलो, हामी स्कुल पनि छिटो जान सक्छौँ। हजुर, बिहान बेलुका हजुर, अब बजारहरू जानु भने पनि यही बाटो। डर त लाग्छ। यहाँबाट हिँड्दिनँ।
प्रब्लमै छ नि हामीलाई वारिपारि स्कुलको होइन, नानीहरू छ, कतिजना बिहाहरू भएको छ, यता वारी आउनु अब चाहन्छ, त्यस्तोहरूले अब पाउँदैन, आउनु सक्दैन।
बर्खामा आउनु सक्दैन उनीहरू है।
पानी आउँछ ठुलो, अब पुल अब पानी बढेपछि ओहोरदोहोर गर्न सक्दैन। हौ त्यस्तै प्रब्लमहरू छ नि।
जस्तै यो तपाईँको।
वारिपारि अब कतिजना आफ्नो मान्छेहरू छ, त्यति बेला जानुपर्छ।
हिँड्नु पऱ्यो नि अब पुलमा त अब कति डर पनि लाग्छ नि, डर लाग्दो छ पुल। अन्त बिस्तारै जानु पऱ्यो।
इन्टेक पोइन्ट में एक ब्रिटिशकालीन ब्रिज है, वो ब्रिज ब्रिटिश ने बनाया था और 1968 में ये डैमेज हुआ था। उसके बाद 1972 72 साल में इसको एक बार इसको रिपेयरिङ किया। उसके बाद डीजेएससी के टाइम में एक बार इसको फिर रिपेयरिङ किया था। उसके बाद अभी ये ब्रिज का बहुत जीर्ण अवस्था है और यहाँ का आदमी ब्रिज होके चल नहीं सकता। फिर भी उन लोग का ज़बरदस्ती वहाँ अपना लाइफ रिस्क लेके वो ब्रिज से चलता है। मेन दुखद का बात यह है, यहाँ पर एक मिशनरी स्कूल है, जो मिशनरी स्कूल इटालियन ने स्पॉन्सर किया है और यहाँ का बच्चा बच्ची को शिक्षा देने के लिए केरला से यहाँ सिस्टर आए हुए हैं। और लेकिन दुखद की बात यह है कि ब्रिज ना होने का कारण बारिश में बहुत नदी का बहाव बढ़ जाता है, इसीलिए इधर का आदमी जो सिडस, धोद्रे और पुलबजार का आदमी बच्चा लोग वहाँ पढ़ नहीं सकता है ब्रिज का कारण। मैं एक सोशल आदमी हूँ और हमने बहुत बार ब्रिज के लिए प्रोसेस किया, डिपार्टमेंट को बताया, लेकिन अभी तक ब्रिज नहीं बना हुआ है और यहाँ का पब्लिक को भी चलने में बहुत दिक्कत हो रहा है। अभी फ़िलहाल जीटीए चेयरमैन श्रीमान अनित थापा जी ने ब्रिज के लिए पहल किया है और बनाने का बात तो चल रहा है और सोइल टेस्टिङ भी हो रहा है, लेकिन हम लोग चाहता है कि जल्दी से जल्दी ये ब्रिज हो। इसी जब ब्रिज बनेगा तो हम लोग यहाँ का पब्लिक का बहुत सुविधा होगा और ये जनरल डेवलप होगा। जैसे कि ये ब्रिज बनने से इधर सोनादा, बचेंग और मुंडा, रम्बू, रिङटङ से उधर का धजिया, नागरी, मिरिक से सब कनेक्ट हो जाएगा और फिर हम लोग का यहाँ से मिरिक जाने में सुविधा रहेगा। अभी क्या है कि हम लोग को मिरिक जाने में पूरा घूम के जाना पड़ता है। यहाँ से जाने में हम लोग को ज़्यादा से ज़्यादा आधा घंटा लगेगा और भाड़ा में हम लोग को ज़्यादा से ज़्यादा 1000 रुपये में हम लोग यहाँ से मिरिक जब ब्रिज बनेगा हम लोग यहाँ से 1000 रुपये में मिरिक पहुँच जाएगा। लेकिन अभी दिक्कत क्या है कि हम लोग को मिरिक जाने में जोरबंगला, रंगुल, सुक्खी होके जाना पड़ता है, पशुपति होके हम लोग को जाने में 5 घंटा लगता है और भाड़ा में हम लोग को मैक्सिमम 4000 जैसा लगता है। ये ब्रिज बनने से हम लोग का यही फायदा है। धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छत्रियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे एप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ।
उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी थाना अन्तर्गत पर्ने चुवापाडा चियाबारीको निचे लाइनमा एउटी 17 वर्षीय युवतीले विष पिएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ।
घटना अनुसार बिहिबार राति रबिना उराउँ साथीहरूसित घरमा आएर राम्रै सुतेकी थिइन्, तर राति सुतेको ठाउँमा छटपटिन थालेपछि घर परिवारले उनलाई उत्तर लोथाबारी ग्रामीण अस्पतालमा पुर्याउँदा चिकित्सकहरूले उक्त युवतीको मृत्यु भइसकेको घोषणा गरेका थिए। अस्पतालबाट कालचिनी थानालाई यसको जानकारी दिएपछि पुलिसले मृतदेहलाई राति नै कालचिनी थाना ल्याएका थिए। परिवारमा मृतक रबिना उराउँकी माता पिता दुवै दिव्याङ्ग अवस्थाको रहेको गाउँलेहरूले जनाएका छन् भने मृतकको दाजु र आफन्तहरूको उपस्थितिमा मृतदेहलाई पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाएको पुलिस सूत्रले जनाएका छन्। यता पुलिसले आत्महत्याको कारण थाहा पाउन छानबिन चलाइरहेको पुलिस सूत्रले जनाएका छन्।
आगामी डिसेम्बर महिनामा आयोजित हुने 9 दिवसीय 18 महापुराणको आयोजनालाई लिएर लवर बमबस्तीको सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिको दोस्रो सभा शुक्रबार बोङबस्तीमा सम्पन्न भयो।
बमबस्ती भेगका विभिन्न सङ्घ संस्था, समाज अनि क्लबका प्रतिनिधिहरूलाई लिएर आयोजित सभामा उक्त 18 महापुराणको आयोजना अनि तयारीलाई लिएर विस्तृत रूपमा चर्चा गरिएको छ। आयोजक समितिका सभापति भुवन नेपाल अनि सचिव विनय नेपालको अगुवाईमा सम्पन्न सभाले उक्त महापुराणलाई लिएर रोडम्याप तयार पारिएको छ।
र आज हामी यो जुन चाहिँ 18 महापुराण आयोजक समितिद्वारा विभिन्न सङ्घ संस्थाहरूलाई लिएर जुन चाहिँ यो सभा बस्नमा सफल भएका छौँ र हाम्रो यो 6 डिसेम्बर 2015मा जुन चाहिँ यो पुराण आयोजना गर्न गइरहेका छौँ र यस विषयमा हामीले जति पनि सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेर पत्राचार गरेर समेट्ने कोसिस गरेका छौँ र यसमा पनि हामी आयोजक समिति काहीँ चुकेको छौँ भनेदेखि म आज यस मिडियाको तर्फबाट कोही पनि सङ्घ संस्थाहरूलाई पनि यस आयोजक समितिमा आएर सामेल भएर यस कार्यक्रमको शोभा बढाइदिन सक्नुहुन्छ र सुनमा सुगन्ध थप्न सक्नुहुन्छ भन्ने म एउटा मूल सचिवको म एउटा आग्रह गर्न चाहन्छु।
पुराणको आयोजना बमबस्तीको टारी गाउँमा अवस्थित चनौटे टारमा व्यवस्थित रूपमा सम्पन्न गर्ने हेतु आज विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर सिमले स्थित सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिको पक्षबाट विराट सभाको आयोजना गरियो र उक्त सभामा समस्त भक्तजन को अपार उपस्थितिले यस पुराणलाई सफलीभूत तुल्याई अहिलेको अवस्थामा युवा पिँढीमा एउटा बिग्रन्दो परिस्थितिलाई आध्यात्मिक चेतनाको माध्यमबाट उहाँहरूमा जनचेतना जगाउने अनि युवा पिँढीलाई सठिक मार्गदर्शन गर्ने उद्देश्यमा सबैको हौसला र एकतासित यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ।
युवा वर्गको बढ्दो कुलतलाई हटाउन तथा नशामुक्त समाजको निर्माण गर्ने मुख्य उद्देश्यको साथमा स्थानीय गोक 2 ग्राम पञ्चायत अधीनस्थ लवर कालेबुङ युवा सङ्घले आगामी 31 अगस्तदेखि खुला नगद राशि भलिबल प्रतियोगिता सुरु गर्ने आयोजक समितिले जनाएको छ।
आज आयोजक समितिले पत्रकार सम्मेलन गर्दै उक्त कुरोको जानकारी गराएका हुन्। हाम्रो मुख्य उद्देश्य युवाहरूलाई मञ्च प्रदान गर्दै कुलतबाट बचाउनु रहेको आयोजनाको पक्षमा प्रणय गुरुङले बताए भने गत सालदेखि सुरुवात गरिएको प्रतियोगितामा यसपटक विजेता दललाई 50,000 नगद सहितको पारितोषिक तथा उपविजेता दललाई 30,000 नगद सहितको पारितोषिक दिने निधो गरेको उनले बताए। एक महिनासम्म चल्ने उक्त प्रतियोगितामा जम्मा 24 दलहरूले अंशग्रहण गर्ने तथा समापन रंगारंग कार्यक्रमको साथमा आगामी 2 अक्टोबर अर्थात् गान्धी जयन्तीको दिन हुने निश्चित भएको उनले बताएका छन्।
नमस्ते, च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हामी लोवर कलबुङ युवा सङ्घको तर्फबाट न्यानो अभिवादन, नमस्कार।
दार्जिलिङ पुल बिजनबारी खण्ड गोकटोक ग्राम पञ्चायत अन्तर्गत लोवर कलबुङ शाखा 2 का युवावर्ग विगत 2017 सालदेखि युथ सङ्घ स्थापित गरेर विभिन्न क्षेत्रमा हामीले कार्य गर्दा आइरहेका छौँ र विगत वर्ष 2 अक्टोबर गान्धी जयन्तीको सुअवसर पारेर हामीले हाते भकुन्डो प्रतियोगिता आयोजन गरेका थियौँ र यस वर्ष पनि हामीले हाते भकुन्डो प्रतियोगिता 2 अक्टोबर गान्धी जयन्तीको दिन फाइनल खेलाइने निश्चय गरिसकेका छौँ। र विगत वर्ष हामी समक्ष 16 टिमहरू दलहरूले जोइन गरेका थिए भनेदेखि यस वर्ष हामी समक्ष 24 टिम अथवा दलले भाग लिने निश्चय भइसकेका छ। र विगत वर्ष हामी समक्ष यो विभिन्न विज्ञापनहरूको कमी भएर हामी समक्ष कतिपय दलहरू उपस्थित हुन सकेन र यस वर्ष हामीले च्यानल मार्फत सम्पूर्ण समक्ष हामीले खबरहरू पुर्याउने प्रयास गरिरहेका छौँ।
रङ्गली रङ्गलियट खण्ड क्षेत्रभरिका ती विद्यार्थीहरूको निम्ति एक सरकारी योजना आक्षाश्री बारे एक शिविर आयोजना हुने जानकारी खण्ड विकास कार्यालयका अल्पसंख्यक विभागीय अधिकारी विद्या शर्माले जानकारी गराएकी छिन्।
शर्माले दिएको जानकारी अनुसार रङ्गली रङ्गलियट खण्डभरिका जम्मा 11वटा ग्राम पञ्चायतहरूमा निम्न मिति अनुसार उक्त शिविरको आयोजना गरिने जनाइएको छ। उक्त शिविर अवधि आवेदकहरूले आवश्यक कागजपत्रसँगै आफ्नो ब्याङ्क एकाउन्टको प्रतिलिपि पनि लिएर आउनुपर्नेछ भने सो अवधि एउटा फारम भर्नुपर्ने बताइएको छ। प्राप्त जानकारी अनुसार तकदाह ग्राम पञ्चायतको लागि 22 अगस्त, तकदाह जिपीमा, रङ्गली जिपीमा 26, लामाहट्टा, सिंगरिताम, मानेडाँडा 27, पुबुङ रामपुरिया 29, रोङचोक 30 अनि रेसेपलब्धा 31 अगस्तको दिन सम्बन्धित ग्राम पञ्चायत कार्यालयमा सम्पन्न हुने जनाइएको छ। उक्त शिविरमा क्षेत्रका विद्यालयहरूका कक्षा प्रथमदेखि दशौंसम्मका विद्यार्थीहरूले लाभ लिन सक्ने बताइएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।